जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। 2026 को समय कस्तो रहन्छ ग्रेगोरियन क्यालेन्डर अनुसार हामी यसलाई विवेचना गर्न सक्छौँ। मैले यसलाई विवेचना गर्नेमा हरेक प्रकारबाट चाहिँ वर्षलाई विवेचना गरिन्छ। न्युमरोलोजी अनुसार अथवा न्युमरोलोजी अनुसार हामीले नम्बरको आधारमा वर्ष 1 अथवा 10 मानेर गरिरहेका छौँ भने म यो वर्षको केही पञ्चाङ्ग र सरसर्ती महत्त्वपूर्ण तिथिहरू, यसमा मैले भविष्यवाणी गर्नुभन्दा पनि तिथिहरू महत्त्वपूर्ण छन्, कुन कुन दिन कुन कुन महिनाका तिथिहरू चाहिँ महत्त्वपूर्ण छन् या कुन कुन गते विशेष प्रकारका हुन गइरहेका छन् 2026 मा म तपाईलाई व्याख्या गर्छु र मैले यसको केही विवेचनाहरू पनि बिस्तारै भन्छु। जस्तो 1 जनवरी 2026 को दिन हेर्ने हो भने द्वादशी तिथिको दिन तिथि प्रवेश गरेको छ, गुरुबारको दिन परेको छ, कृतिका नक्षत्रको सन्धि परेको छ, त्यस्तै गरी शुभयोग छ र बालवकरण परेको छ। शुभयोगको शुभ नक्षत्र भनेको कृतिकै नक्षत्र हुन्छ। बिहिबार कृतिका नक्षत्र पर्यो भने चाहिँ अप्ठ्यारो हुन्छ, यसलाई यमगण्ड योगबाट चाहिँ प्रारम्भ भएको तिथि भनिन्छ। त्यही भएर केही यो वर्ष रिस, आवेश, प्रवेशका कुराहरू देखिनु, सामान्यतया मनसपटलमा कतिपय क्रोधहरू झल्किनु पनि सामान्य रहन्छन्। र ग्रह गोचरको स्थितिमा गुरुदेव जुन बिहिबारका स्वामी हुनुहुन्छ उहाँ मिथुन राशिमा वक्र अवस्थामा हुनुहुन्छ भने बुधदेवसँग मिथुन राशि र धनु राशिको चाहिँ राशि परिवर्तनहरू भएका छन्। त्यस्तै गरी शनिदेव मीन राशिमा हुनुहुन्छ, मीन राशिमा रहनुहुन्छ यो वर्ष, राशि परिवर्तन छैन उहाँको। तर गुरुदेवको भने मिथुन राशि, कर्कट राशि र अन्तिमसम्म सिंह राशिसम्म गुरुदेवको चाहिँ राशि परिवर्तन रहनेछ। त्यस्तै गरी केतुको पनि वर्षको अन्तिम अन्तिम पुग्दा पुग्दै राशि परिवर्तन हुनेछ। भनिसकेपछि राहु केतुको राशि परिवर्तन, गुरुको राशि परिवर्तन हुन्छ र बाँकी ग्रह जो चाहिँ छिटो गतिमा छन् उनीहरूको त महिनै पछि मिनिमम 28 दिनमा राशि परिवर्तनहरू, बुध शुक्रको 30 दिनमा सूर्यको राशि परिवर्तन हुने कुरा हामी सबैलाई अवगत नै छ। र यो जुन पञ्चाङ्गमा 2026 प्रवेश गरेको छ त्यो प्रवेश गर्दाखेरि सूर्यका नक्षत्रहरू चाहिँ योगी नक्षत्र हुन्छन्, जस्तै कृतिका नक्षत्र, उत्तर साँडा नक्षत्र र उत्तर फाल्गुनी नक्षत्र चाहिँ योगी हुन्छ भने शनिको नक्षत्रहरू अति नै प्रभावी हुन्छन्। शनिको नक्षत्रमा पुष्य, त्यस्तै गरी अनुराधा र अर्को नक्षत्र भनेको उत्तर साँडा, उत्तर भद्रा नक्षत्र शनिको जुन चाहिँ अति नै प्रभावी रहन्छ। जब जब यसमा ग्रह गोचरहरू हुन्छन् तब तब थुप्रै परिवर्तनहरू देख्न सकिन्छ। यो प्रारम्भिक कुरा रह्यो र प्रारम्भिक चरणमा यसलाई भाग लगाउने क्रममा मैले यसलाई 3 भाग लगाएको छु। जस्तो जनवरी महिनादेखि अप्रिल 20 सम्मको समय एउटा, अप्रिल 20 देखि मेसम्मको अथवा जुलाईसम्मको दोस्रो सेगमेन्ट, अगस्तदेखि डिसेम्बरसम्मको चाहिँ अर्को तेस्रो सेगमेन्टमा मैले यसलाई भाग लगाएको छु। जुन जनवरीदेखि अप्रिलसम्मको समय भनेको परिवर्तनकारी समय रहन्छ, छलाङ मार्ने समय रहन्छ, कुनै पनि चिजबिजहरूलाई बदल्ने समय रहन्छ, स्थानान्तरण गर्न, कुनै पनि चिजबिजहरू खतम गर्न, कुनै पनि व्यवसायहरूको चाहिँ परिवर्तन, परिमार्जन र परिष्कृत गर्नको लागि चाहिँ जनवरीदेखि अप्रिलसम्म व्यापक परिवर्तनहरू भएको देख्न पाइन्छ भने मेदेखि जुलाईसम्मको समय मध्यम रहनेछ र विकासको लागि उच्च आनन्दमय पनि रखिनेछ। त्यस्तै गरी अगस्तदेखि डिसेम्बर भने नयाँ सिरा नयाँ सिर्जनाहरू पनि भएको देखिन्छ यो जुन ग्रह गोचरको परिवेशलाई हेर्दाखेरि। त्यस्तै गरी जनवरी महिनाका अति नै महत्त्वपूर्ण दिनहरू भनेको जस्तो 3 गते, 1 गते भइहाल्यो, 1 गते सकिएपछि 3 गते महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने यो शनिबारे औँसी परेको छ। शनिबारे औँसी पर्नु भनेको मृत्यु योग, यमघण्टा योगमा चाहिँ 2026 प्रारम्भ भएर 3 गते तुरुन्तै शनिबारे औँसी अथवा शनिबारे पूर्णिमा पऱ्यो भने शनिबारे पूर्णिमा परेकोले यो अति नै पीडादायी पूर्णिमा पनि रहन्छ। र त्यसपछिका तिथिहरू प्रतिपदा आइतबार, द्वितीय सोमबार, तृतीय मङ्गलबार हुँदै जाने भएकोले त्यसपछिका तिथिहरू पनि एकअर्कासँग अति नै अलाइन गरेका हुनाले हाम्रो विचार, मनस्थिति, परिवेश अति नै रिसा, क्रुद्ध र समयसँग चाहिँ छिटो छिटो परिवर्तन हुन खोज्ने, चेतनासँग छिटो छिटो मिल्न खोज्ने कुराहरू पनि रहन्छन्। त्यस्तै गरी 13 जनवरीको दिन शुक्रदेव मकर राशि प्रवेश गर्नुहुन्छ।
15 ज्यानको दिन चाहिँ सूर्यदेव मकर राशि प्रवेश गर्नुहुन्छ, जुन चाहिँ मकर सङ्क्रान्तिको समय रहन्छ। र मकर सङ्क्रान्ति हुँदै गर्दाखेरि बुधदेव 17 जनवरीमा प्रवेश गर्नुहुन्छ र मौनी अमावस्या औँसीको समय भनेको 18 गते रहन्छ। यस कारणले गर्दा यो 18 गतेसम्म चाहिँ पहिलो चक्र जुन चाहिँ पौष कृष्ण पक्षमा जुन पूर्णिमा भयो शनिबारको, त्यो लिएर गएर अमावस्यासम्म चल्दाखेरि तिथिहरू एक आपसमा अति नै महत्त्वपूर्ण भएर गएका छन्। र ठ्याक्कै 18 गते पञ्चग्रही योग पनि बन्छ। हामीले त्यहाँ रहेको अर्को ग्रह छ जसलाई चाहिँ हामी एम भन्छ, नेप्च्युन। नेप्च्युन ग्रहलाई नेप्च्युन, युरानस, नेप्च्युन, प्लुटो ग्रहलाई चाहिँ विचार गर्ने हो भने 6 ग्रही योग बन्दछ। जसै ग्रहहरूले त्यो ग्रहलाई, एम ग्रहलाई हिट गर्दै जान्छन्, त्यस पछाडि अलिकति मकरको जुन सङ्क्रान्ति पछिको समयहरू परिवर्तनकारी समयहरू देखिन्छन्, जुन चाहिँ लगभग 10 डिग्रीको आसपासमा हुनुहुन्छ नेप्च्युन र त्यही हिसाबले चाहिँ प्लुटो र त्यस पछाडि युरानस, प्लुटोलाई जसै हिट गर्दै जान्छ ग्रहहरूले, त्यही अनुसारले यसमा प्रभाव पर्दै जान्छ। यसरी मकर राशिमा पाँच पाँचवटा ग्रहहरू प्रवेश गर्नाले, शनिको राशिमा प्रवेश गर्नाले केही जलीय चिजबिजहरू, केही प्राकृतिक आपदाहरू र केही मनस्थितिहरू बिग्रने समय पनि यो बेलामा पर्ने हुन्छ अमावस्या परेकोले। त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि 20 ज्यानमा गएर शनिदेव उत्तर भद्रा नक्षत्र प्रवेश गर्नुहुन्छ, जुन मैले प्रारम्भिक चरणमै भने शनिका नक्षत्रहरूमा ग्रहहरूको गोचरले चाहिँ परिवेशहरू चेन्ज गर्छ र शनि उत्तर भद्राको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरणमा, पहिलो चरण सिंह नवांश, दोस्रो गएर कन्या नवांश, तुला नवांश हुँदै जाने भएकोले कन्या र तुलामा मध्यम रहे पनि पहिलो सिंह नवांशमा रहने बेलासम्म अति नै परिवर्तनकारी हुन्छ, जुन बेलामा नेपालमा परिवर्तन पनि व्यापक रूपमा भएको हामीले पाएका छौँ। त्यसै गरी 23 जनवरीमा हामीले सरस्वती पूजा मनाउँछौँ र अरू हाम्रा माघ महिनाका महात्म्यहरू पूर्णिमासम्म जानेछ। जस्तै 1 फेब्रुअरीको दिन, अब फेब्रुअरीबाट सुरु गर्दाखेरि 1 फेब्रुअरीको दिन माघ पूर्णिमा रहन्छ, स्वस्थानी व्रतको समापन रहन्छ र हामीले यसमा माघी स्नान जुन गरिरहेका थियौँ त्यो समापन पनि हुन्छ 1 फेब्रुअरीको दिन। 6 फेब्रुअरी किन महत्त्वपूर्ण छ भने शुक्रदेव कुम्भ राशि प्रवेश गर्नुहुन्छ। जसै शुक्रदेव कुम्भ राशि प्रवेश गर्नुहुन्छ, यहाँ शुक्र र राहुको युति बन्न जान्छ। विभिन्न खाले धन सम्पत्ति र सम्पदाहरू पनि प्राप्त हुन्छन् भने विभिन्न खाले विपरीत ध्रुवका व्यक्तिहरूसँग चाहिँ आकर्षण बढेर विभिन्न खाले लालछना बढ्ने योग पनि बन्न जान्छ। त्यस्तै गरी 4 फेब्रुअरीको दिन बुध ग्रह पनि कुम्भ राशि प्रवेश गर्नुहुन्छ। त्यस पछाडि राहु र शुक्र, राहु र बुधको युति बन्न जान्छ कुम्भ राशिमा र 12 फेब्रुअरीबाट चाहिँ शुक्रदेव उदय हुन गइरहनु भएको छ। अहिलेसम्म अस्त हुनुहुन्थ्यो शुक्रदेव, 12 फेब्रुअरी पछि चाहिँ शुक्रदेव उदय हुनुहुन्छ, तर राहुको चपेटामा पर्ने भएकोले कतिपय धनजन्य चिजबिजहरू, ऐश्वर्यजन्य चिजबिजहरूमा भने समस्या आउन सक्छ। कतिपय राजकाजहरू शुक्रको दशा चलिरहनेहरूलाई आकस्मिक रूपमा लाभ या आकस्मिक रूपमा घाटा पर्ने समय पनि पर्न जान्छ। त्यसै गरी 15 फेब्रुअरीको दिन हामी सबैले बुझेको शिवरात्रि, हाम्रो भगवान शिवको वन्दना पूजा अर्चना गर्ने बेला हो। शिवरात्रि पर्दछ, जुन चाहिँ 3 फागुन 2082 को दिन रहन्छ र 15 फेब्रुअरीको दिन चाहिँ भुवन भास्कर सूर्य नारायण पनि कुम्भ राशि प्रवेश गर्नुहुन्छ धनिष्ठा नक्षत्रको तेस्रो चरणबाट। र सूर्य यो नक्षत्रमा प्रवेश गर्दाखेरि 17 फेब्रुअरीमा चाहिँ ग्रहण पनि लाग्छ। 17 फेब्रुअरीको ग्रहण अलि विशेष ग्रहण छ। किन ग्रहण विशेष छ भने राहुदेव शतभिष नक्षत्रमा हुनुहुन्छ र सूर्य चाहिँ धनिष्ठा नक्षत्रमा भएको बेलामा धनिष्ठा नक्षत्रैबाट चाहिँ पञ्चका सुरु हुँदै गर्दाखेरि ग्रहण लाग्छ, जुन चाहिँ अति नै अति नै प्रभावी रहन्छ फेब्रुअरीको महिनामा। र फेब्रुअरीको महिना 17मा ग्रहण लागिसकेपछि शुक्र र बुध क्रस गरेर जान्छन् राहुलाई, त्यस पछाडि मङ्गलदेव जानुहुन्छ।
राहुसँग भेट हुन्छ, जुन चाहिँ अङ्गारक योग पनि बन्छ। राहु र मङ्गलको समान दृष्टि हुनाले अलिकति मान्छेहरूलाई रिस उठ्ने, कतिपय इलेक्ट्रिक चिजबिजहरू टुटफुट हुने अथवा चाहिँ यसमा धेरैजसो चाहिँ मैले कम्युनल फाइटहरू, रेसियल फाइट्सहरू चाहिँ राहु र मङ्गलको युतिमा देख्ने गरेको छु। यी चिजबिजहरूमा चाहिँ अलिकति सतर्क रहनुपर्ने समय फेब्रुअरी 28 तिर पर्दछ, जुन चाहिँ मैले तपाईँहरूलाई बताएँ, जसमा सूर्य राहुको युति, राहु र शुक्रको युति, राहु र बुधको युति हैन, त्यस्तै गरी राहु र मङ्गलको युति पालै पालो हुँदै जाँदाखेरि चाहिँ जुन आउने परिवर्तन छ, जुन 17 फेब्रुअरी पछि ग्रहणकालीन क्षेत्रभित्र ती चिजबिजहरू बिस्तारै जान्छन्, टेन्सनग्रस्त क्षेत्रभित्र फेब्रुअरी महिनामा जाने कुराहरू देखिन्छ। र कस्तो छ त अब मार्च महिना हेर्दाखेरि मार्च महिनाको 3 मार्चको दिन हामीले होली पूर्णिमा देखिरहेका छौँ। होली पूर्णिमा मङ्गलबारको दिन चन्द्रग्रहण परेको छ। मङ्गलबारे चन्द्रग्रहण त्यति राम्रो मानिँदैन। जमिनको लागि, भूकम्पहरूको लागि अथवा चाहिँ जमिनजन्य चिजबिजहरूको खरिद बिक्रीहरू गर्नको लागि त्यति उपयुक्त रहेन। अब एक कम्तीमा पनि ग्रहण पनि समय पर्यो र जमिनको विषयमा विवाद हुने कुराहरू, भाइ भाइ बिचमा विवाद हुने कुराहरू, भाइ बन्धुत्व बिचमा चाहिँ बेमेल हुने कुराहरूलाई चाहिँ नि यसमा सामान्यतया आकलन गरिन्छ 3 मार्चमा। त्यस्तै गरी 2 मार्चमै शुक्रदेव मीन राशि प्रवेश गर्नुहुन्छ। शुक्रदेव उच्चको हुँदै हुनुहुन्छ, शुक्र उच्च हुनुहुन्छ र सँगसँगै बुधदेव पनि आइरहनु भएको छ मीन राशिको लागि। र 7 मार्चबाट चाहिँ शनिदेव अस्त हुनुहुँदै गइरहेको छ र शनिदेव 7 मार्चमा जसै अस्त हुनुहुन्छ, सूर्य र शनिको चाहिँ युति बनेको छ। यसमा शुक्रदेव पनि हुनुहुन्छ र बिस्तारै बुधदेव पनि आउनुहुन्छ 7 मार्चमा। 7 मार्चदेखि 10 अप्रिलसम्म चाहिँ शनि र सूर्यको चाहिँ युति बन्छ मीन राशिमा। यो अति नै महत्त्वपूर्ण हुन्छ। मीन राशि सूर्यको लागि मरणकरण स्थान हुन्छ। तपाईहरूको पैताला, खर्चजन्य चिजबिजहरू र कतिपय सामाजिक असामञ्जस्यताका वातावरणहरू यो बेलामा अनुभव गर्न सकिन्छ। मानसिक तथा शारीरिक अमेल अथवा चाहिँ कुनै पनि कुराहरूको चिन्ता, जबरजस्ती कुराहरू समापन गर्ने कुराहरूलाई चाहिँ हामी अघि सर्नु, जस्तो 3 मार्चमै हामीलाई जुन ग्रहणको परिवेश छ ती परिवेशहरूले पनि हामीलाई एक्स्ट्रा एनर्जीहरू दिइरहेको र एक्स्ट्रा बल प्रयोग गरेर कुनै पनि कार्यहरू समापन गर्न हामी लागि परेको चिजबिजहरू पनि यसमा देखिन्छ। 11 मार्चबाट बृहस्पति मार्गी हुन गइरहनु भएको छ, जुन चाहिँ अति नै राम्रो कुरा हो। पुनर्वसुको प्रथम चरणबाट बृहस्पति मार्गी हुनु गइरहनु भएको छ। 13 मार्चको दिन मङ्गल र राहुको युति पूर्ण सेम डिग्रीमा हुन्छ, जुन चाहिँ अङ्गारक योग बन्छ। मैले अगाडि नै यसको कुरा गरिसकेको छु। र 14 मार्चबाट मङ्गलदेव उदय हुनुहुन्छ। मङ्गलदेव उदय पनि हुनुहुन्छ, राहुसँग सेम डिग्रीमा पनि पर्नुहुन्छ। यस कारणले गर्दा मङ्गलको चाहिँ शक्ति वृद्धि धनुष के अरे गएर शतभिष नक्षत्रबाट अति नै प्रभावी रूपमा देख्न पाइरहन्छ, जुन चाहिँ यो पनि त्यति शारीरिक एवं मानसिक स्थितिको लागि चाहिँ राम्रो समय भने होइन। र 15बाट चाहिँ बुधदेव पनि उदय हुन गइरहनु भएको छ। 15 मार्चपछि जुन बुधदेव उदय हुनुहुन्छ, उहाँ लगालग अब मीन राशितिर मङ्गल र बुध पनि प्रवेश गर्न गइरहनु भएको छ। 19बाट चाहिँ हाम्रो नयाँ संवत्सर सुरु हुन्छ। 19 मार्चबाट हामीले नयाँ संवत्सर पनि देख्छौँ। नयाँ संवत्सरको मालिक भनेको चाहिँ हाम्रो विशेष कारक ग्रह मङ्गल र अर्का अति नै कारक ग्रह भनेको चाहिँ बृहस्पति हुन गइरहनु भएको छ, जुन हाम्रो चाहिँ 2026 को विशेष ग्रहमा आत्मकारक ग्रह भनेको चाहिँ बृहस्पति हुनुहुन्छ, जुन चाहिँ वक्र अवस्थामा हुनुहुन्थ्यो, जसले जबरजस्ती रूपमा चाहिँ कुनै पनि घटनालाई पुनर्वृत्ति या पुनरावृत्ति भइरहने घटनालाई चाहिँ मानिसहरूलाई लाग्छ कि किन एउटै खाले घटना, एउटै खाले व्यवहार, एउटै मुद्दा, एउटै विषयमा किन मानिसहरू चाहिँ त्यति धेरै फोकस भइरहेका छन् भन्ने कुराहरू छ, एउटै ह्याबिटमा किन फोकस भइरहेका छन् भन्ने कुरा छ। त्यो कुराहरू चाहिँ अब जसै मार्गी हुनुहुन्छ बृहस्पति, त्यो चाहिँ कम हुन आउँछ। र 19 मार्चबाट चाहिँ 19 मार्च गुरुबारको दिन औँसी पर्दछ। यो पनि अति नै महत्त्वपूर्ण कुरा रह्यो। र 20 मार्चबाट हामीहरू चैत्र नवमी गुप्त नवरात्रि सुरु हुन्छ, जुन चाहिँ रामनवमी 27 मार्चको दिन पर्दछ भने 26 मार्चको दिन शुक्रदेव मेष राशि प्रवेश गर्नुहुन्छ भने 29 मार्चमा गएर केतु मघा नक्षत्र प्रवेश गर्नुहुन्छ। यो अति नै महत्त्वपूर्ण नक्षत्र हो। मघा नक्षत्रमा केतु प्रवेश गर्नु भनेको यो पितृहरूको नक्षत्र हो र कतिपय चिजबिजहरू प्राप्त नहुनेहरूलाई पितृको आशीर्वादले तुरुन्तै चिजबिजहरू प्राप्त हुने कुराहरू पनि रहन्छ। वंशजका उपहार, वंशजका चिनाहरू, वंशजका चाहिँ स्रोतहरू, स्रोत साधनहरूको प्राप्ति हुने समय पनि 29 मार्चपछि पर्न जान्छ। मघा नक्षत्रमा जन्म हुनेहरूलाई पनि यो समय अलिकति अप्ठ्यारो हुन्छ र माघ त्यस्तै गरी भदौ महिनामा जन्मिनेहरूको लागि पनि यो समय अति नै महत्त्वपूर्ण बिन्दुबाट सुरु हुन जान्छ मार्च 29 पछि। र जसै 1 अप्रिल लाग्छ र 2 अप्रिलको दिन मङ्गल मीन राशि प्रवेश गर्नुहुन्छ। अब अर्को अलिकति अप्ठ्यारो समय आउँछ। शास्त्रहरूमा मङ्गल र शनिको युतिलाई युद्धग्रस्त क्षेत्र अथवा चाहिँ विभिन्न प्रकारका चाहिँ सङ्कटग्रस्त क्षेत्रहरू, शक्ति तथा पावर होल्डर गर्नेहरू, कम्तीमा भिभिआइपी, आइएएस अफिसरहरूलाई चाहिँ आउने च्यालेन्जहरू हो यो शास्त्र अनुसार। 2 अप्रिलदेखि 11 मेसम्म मङ्गल र शनिको युति रहन्छ मीन राशिमा। शनि पनि पावरफुल हुनुहुन्छ, मङ्गल पनि पावरफुल हुनुहुन्छ। दुईटाको चाहिँ मीन राशि भनेको अन्तिम भचक्रको अन्तिम राशिमा गएर दुईजनाको चाहिँ एकअर्कासँग चाहिँ ग्रह युद्ध हुनाले पनि थुप्रै परिवर्तनका लागि सोच विचारहरू आउन सक्छन्। विभिन्न क्षेत्रहरूमा भूकम्पहरू जाने अथवा विभिन्न स्रोत तथा सम्पदाको लागि चाहिँ असामञ्जस्यताहरू चाहिँ क्रिएट हुने, जस्तो अहिले चाहिँ तेलको लागि भइरहेको छ, त्यस्तै गरी चाहिँ जलको लागि पनि कतिपय कुराहरू हुने अथवा चाहिँ जलजन्य चिजबिजहरूले चाहिँ प्रकोपहरू बढाउने कुराहरू पनि 2 अप्रिलदेखि 11 मेसम्मको लागि देखिन्छ, जुन चाहिँ हनुमान जयन्ती पूर्णिमाको आसपास पनि पर्न आउँछ 2 अप्रिल। र 3 अप्रिलबाट चाहिँ वैशाख शुक्ल प्रतिपदा लाग्दछ र अस्त भइरहनु भएको शनि भनेको 10 अप्रिलबाट चाहिँ उदय हुनुहुन्छ र त्यस पछाडि पनि शनि र मङ्गलको परस्पर ग्रह युद्ध गइरहन्छ। मङ्गलदेव रेवती नक्षत्र प्रवेश गरिसक्नु भएपछि भने धेरै नै सीमाजन्य चिजबिजहरूको समस्याहरू देख्न सकिन्छ। र 11 अप्रिलमै बुध मीन राशि प्रवेश गर्नुहुन्छ, नीच बन्नुहुन्छ। शनि, मङ्गल र बुधको पनि यसमा समायोजन बन्न जान्छ र वैशाख कृष्ण अमावस्या 17 अप्रिलमा हुन जान्छ र हामीले 20 अप्रिलमा अक्षय तृतीया देख्छौँ। यहाँबाट भने केही चिजबिजहरू चाहिँ को मिल्नेतिर, केही चिजबिजहरू चाहिँ अब समायोजनतिर, समाधानतिर, समस्यालाई चाहिँ अब हल गर्नुपर्छ भन्ने मानसिकतातिर विश्व जगत चाहिँ हिँडिरहेको महसुस गर्न सकिन्छ। 19 अप्रिलमा गइसकेपछि चाहिँ शनि र मङ्गलको पूर्ण युति रहन्छ। यो अति नै महत्त्वपूर्ण बिन्दु भयो। र 30 अप्रिलपछि बुध मेष राशि प्रवेश गर्छन्। यो कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। कस्तो छ त मे महिना भन्ने विषयमा, मे महिना पहिलो मेमै बौद्ध पूर्णिमा छ। हामीले जुन चाहिँ चण्डी पूर्णिमा भन्छौँ, शुक्रबारे पूर्णिमा परेको छ। यो आफैमा अति नै प्रभावी पूर्णिमा रह्यो। त्यस पछाडि 11 मेमा चाहिँ मङ्गलदेव मेष राशि प्रवेश गर्नुहुन्छ। रुचकको प्रभाव पनि पर्छ र धेरै शारीरिक कष्टहरू चाहिँ हटाउँदै जाने, शारीरिक पीडाहरू चाहिँ कम हुँदै जाने, आत्मबल र मानसिक बलहरू पनि यसमा वृद्धि हुँदै जाने कुराहरू यसबाट देखिन्छ। 14 मेको दिन शुक्र मिथुन राशि प्रवेश गर्नुहुन्छ। यो पनि अति नै महत्त्वपूर्ण बिन्दु हुन्छ। र 15 मेमा वैशाख अथवा चाहिँ भगवान भास्कर मेष राशि प्रवेश गर्नुहुन्छ र वैशाख महिनाको प्रारम्भ हुन्छ। त्यो दिन शुक्रबारे त्रयोदशी, आयुष्मान योग, वणिजकरण र आश्विनी नक्षत्रको प्रभाव रहन्छ। यस कारणले गर्दाखेरि यो वैशाख महिनाको नयाँ भविष्यवाणी कस्तो रहन्छ 2083 को भन्ने विषयमा छुट्टै जोडौँला, यी तिथिहरू अथवा यी महिनाहरूसँगै अलाइन हुने गरी। 16 मेमा गइसकेपछि फेरि हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। यसमा शनिबारे औँसी पर्छ। एक अति नै प्रभावकारी औँसी हो, जुन चाहिँ 3 जनवरीमा परेको शनिबारे औँसी जस्तै यो पनि महत्त्वपूर्ण औँसी छ। 3 जनवरी 2026 मा परे जस्तै अलि पीडादायी औँसी पर्दैछ शनिबारे औँसी, जुन चाहिँ 16 मेमा रहेको छ। यो चाहिँ हामीले अति नै महत्त्वपूर्ण राख्नु पर्यो। र 29 मे लागिसकेपछि बुध मिथुन राशि प्रवेश गर्नुहुन्छ। बुध र शुक्रको मिलन हुन्छ। धेरै धन सम्पत्तिहरू, किताब हैन, डेकोरेसनका चिजबिजहरू, ब्युटिफिकेसनका चिजबिजहरू चाहिँ त्यस पछाडि वृद्धि हुन थाल्छन्। अब जुन महिनामा जाने हो भने 2 जुन बृहस्पति कर्कट राशि प्रवेश गर्नुहुन्छ। पुनर्वसुको चौथो चरणमा बृहस्पति उच्च भएर शनिलाई दृष्टि पनि दिनुहुन्छ। यहाँबाट भने केही उच्चतम चिजबिजहरू, सामञ्जस्यका चिजबिजहरू, सेयर मार्केटहरू, बजारहरू चाहिँ अलिकति धन मनी फ्लोहरू अलिक बढी हुने कुराहरू देख्न सकिन्छ। र यहाँबाट बृहस्पति पुष्य र आश्लेषा नक्षत्र गर्दै सिंह राशिको लागि जानुहुन्छ र 30 अक्टोबरमा चाहिँ कर्कट राशि छोडेर बृहस्पति सिंह राशि पनि प्रवेश गर्नुहुन्छ। 8 जुनमा शुक्र कर्कट राशि नै प्रवेश गर्नुहुन्छ, जुन चाहिँ अर्को सुन्दर कुरा रह्यो। दुईटा शुभ ग्रह कर्कट राशि प्रवेश गर्दैछन्। अझ सुनमा सुगन्ध थपियो। धेरै शारीरिक पीडा कष्टहरू छन् भने चाहिँ त्यहाँबाट रोग आरोग्यताको लागि चाहिँ अति नै प्रभावी रहने भयो। सञ्जीवनी विद्याको लागि पनि राम्रो हुने भयो। मेडिकल साइन्सहरूको लागि पनि यो अति नै महत्त्वपूर्ण वर्ष रहन जान्छ शुक्र र बृहस्पतिको युति 8 जुनपछि। 15 जुनमा चाहिँ आषाढ सङ्क्रान्ति पर्छ। हामीले यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू छ, जस्तो मैले तपाईहरुलाई याद दिलाउनु पर्ने यो वर्ष जेठ महिनाको अधिक मास रहेको छ। जुन जेठ महिनाको अधिक मास भनेको 3 जेठ 2083बाट 1 आषाढ 2083 सम्म रहन्छ। 17 मेदेखि लगभग 15 जुनसम्म चाहिँ अधिक मास रहन्छ। यो अधिक मास किन महत्त्वपूर्ण छ भने यदि तपाईका ग्रहहरू वृषभ राशिका छन् भने या तपाईको जन्म जेठ महिनामा भएको छ या वृषभ राशिको तपाईको जन्म छ या शुक्रको तपाईलाई चाहिँ समय चलिरहेको छ भने पनि अथवा चाहिँ त्यहाँबाट जुन जुन ग्रहहरू जान्छन् ती ग्रहहरूले चाहिँ तपाईलाई विशेष प्रभाव दिएर जान्छन्। यो वर्ष अति नै अति नै महत्त्वपूर्ण छ, विशेष गरी जेठ महिनामा जन्मनेहरूको लागि प्लस वृषभ राशि हुनेहरूको लागि। र वृषभ राशिमा विशेष ग्रहहरू छन् भने तपाईलाई एकैचोटि जीवनमा करिस्म्याटिक रूपमा अगाडि लान पनि सक्छ। र यदि ग्रह गोचरहरू राम्रो छैन, तपाईको चिनामा अवस्था राम्रो छैन भने ग्रह गोचर रूपमा तपाईलाई तल झार्न पनि सक्छ। त्यस कारणले गर्दा यो समयमा भगवान विष्णुको आराधना गरिन्छ। अधिक मासमा भगवान विष्णुको आराधनाको लागि एक महिनासम्म जेठ महिनामा रेडी हुनुहोला। मलाई याद छ 62-63 को समयमा पनि साउनमा 2062-63मा पनि जब नेपालमा जनआन्दोलन भएको थियो त्यति बेला पनि पहिला साउनको अधिक मास लागेको थियो र त्यस पछाडि भने जेठको अधिक मास लागेको थियो। थुप्रै राजनैतिक परिवर्तनहरू नेपालको लागि भने हामीले देख्न सक्छौँ यो वर्षमा, किनभने विभिन्न गठबन्धनहरू, सामाजिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गठबन्धनहरू जेठ महिना लागिसकेपछि चाहिँ नेपालको हदमा परिवर्तन हुने कुराहरू चाहिँ देख्न सकिन्छ। कुनै पनि पार्टीहरूको कुराहरूमा अथवा लोकको कुरा गर्दाखेरि चाहिँ समय परिवर्तन जेठ महिनाबाट नेपालीहरूलाई एक नयाँ आभासको प्रत्याभूति हुने समय मिल्छ भन्ने यहाँबाट म देख्दछु। त्यस्तै गरी 22 जुनमा गइसकेपछि बुध कर्कट राशि प्रवेश गर्नुहुन्छ। 21 जुन गइसकेपछि मङ्गल वृषभ राशि प्रवेश गर्नुहुन्छ। मङ्गलको गोचरलाई यहाँ महत्त्वपूर्ण तरिकाबाट हेरिएको छ, किनभने प्रधान सेनापति अथवा प्रधानमन्त्री नै मङ्गलदेव हुनुहुन्छ र मङ्गलदेवको यो वर्ष अति नै प्रभावी रहन्छ बृहस्पति सँगसँगै। र 30 जुनमा गइसकेपछि जेठ पूर्णिमा हुन्छ। महिनाको यो चन्द्रमास अति नै पावरफुल रहन्छ। यो तपाईहरुलाई मैले अवगत गराएँ जुन महिनाको। अब जुलाई महिनाको समयमा गइसकेपछि भने यहाँ मैले एउटा ब्युटिफुल कुरा देखेको छु। जस्तो जुलाई असार 1 गतेबाट सुरु हुन्छ भने जुलाई पनि 1 गतेबाटै सुरु हुन्छ। क्या समायोजन भएको छ नेपाली क्यालेन्डर अथवा चाहिँ विक्रम सम्वत क्यालेन्डर र ग्रेगोरियन क्यालेन्डरको एकदम पूर्ण मिलन बिन्दु भनेको 1 जुलाई असार 1 गतेबाट चाहिँ प्रारम्भ भएको छ। यो अति नै सामञ्जस्यता हो। र जुन चाहिँ 2082बाट चाहिँ सुरु भएको जुन प्रब्लमहरू छ यहाँसम्म आइपुग्दाखेरि चाहिँ कसमसले मिलान गर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। जुन चाहिँ असार 1 गतेसम्म थुप्रै चिजबिजहरू आफ्नो ठाउँमा आफ्नो प्लेसमा आउनको लागि चाहिँ अवगत रहन्छन्। र योभन्दा अघिल्लो वर्षहरूमा शुक्र र बुध पछाडि हिँडिरहनु भएको थियो भने अब यो चैत्र महिनापछि शुक्र र बुधको गोचर भने सूर्यभन्दा अगाडि रहन्छ र महिना पनि सूर्यदेव अगाडि अगाडि आउनुहुन्छ भने हाम्रो तिथिको चक्र पनि पछाडि पछाडि रहन्छ। यस कारणले गर्दा जुलाई महिनादेखि अति नै महत्त्वपूर्ण छ। 15 जुलाईमा अलिकति सावधानीको कुरा छ। जुलाई 15 देखि 12 अगस्तसम्म बृहस्पति अस्त हुनुहुन्छ। 17 जुलाईमा सूर्य कर्कट राशि प्रवेश गर्नुहुन्छ। सूर्य कर्कट राशि प्रवेश गरेसँगै बृहस्पति अस्त हुनुहुन्छ र हाम्रो चाहिँ उत्तर आयन समाप्त भएर दक्षिण आयन पनि प्रारम्भ हुन्छ। 29 जुलाईमा गइसकेपछि गुरु पूर्णिमा छ। 27 जुलाईबाट चाहिँ शनिदेव वक्र हुनुहुन्छ। यो महत्त्वपूर्ण समय हो। 17 जुलाईदेखि 11 डिसेम्बर लगभग लगभग वर्षको अन्तिमसम्म शनिको चाहिँ वक्र समय रहन्छ भने बृहस्पति यो समयमा अक्टोबर महिनासम्म चाहिँ कर्कट राशिमा, अक्टोबर पछि चाहिँ सिंह राशि प्रवेश गर्ने कुराले पनि शनि र बृहस्पतिको सकट योगभित्रको समय पर्न जान्छ। अक्टोबर पछि डिसेम्बर 11 सम्म शनिदेव वक्र चल्नुहुन्छ। र अगस्त महिना कस्तो छ भन्ने विषयमा अगस्त महिना फेरि अर्को झड्का लाग्ने खाले छ। जस्तो हामीले फेब्रुअरी महिनामा भेट्यौँ, शुक्र नीच हुन गइरहनु भएको छ 1 अगस्तदेखि 2 सेप्टेम्बरसम्म। मङ्गलदेव मिथुन राशि शत्रु राशि प्रवेश गर्दै हुनुहुन्छ। त्यही बेलामा 12 अगस्तमा सूर्यग्रहण पर्दछ। सूर्यग्रहण परेकै दिन 12 अगस्तकै दिन बृहस्पति उदय पनि हुनुहुन्छ, थोरै आशाको बिन्दु पनि त्यहाँ देखिएको छ। 17 अगस्तमा चाहिँ सूर्य सिंह राशि प्रवेश गर्नुहुन्छ र केतुसँग भेट हुन्छ। सूर्य र केतुको योग बन्न जान्छ। सोमबारको दिन सूर्य सिंह राशि प्रवेश गर्नुहुन्छ। त्यस्तै गरी 23 अगस्तमा बुध पनि सिंह राशि प्रवेश गर्छन् भने 27 अगस्तको दिन चन्द्रग्रहण पर्ने हुन्छ, जुन चाहिँ 12 अगस्तको दिन सूर्यग्रहण र 27 अगस्तको दिन चन्द्रग्रहण पर्छ। अब यहाँबाट अगाडिको समय भने दुई लेभलको, दोस्रो लेभलको मैले परिवर्तनकारी समय भनेर मानेको छु। सेप्टेम्बर महिनामा अति नै अति नै महत्त्वपूर्ण कुरा छ। जस्तो मङ्गल कर्कट राशि प्रवेश गर्नुहुन्छ 18 सेप्टेम्बरमा, सूर्य तुला राशि प्रवेश गर्नुहुन्छ 18 सेप्टेम्बरमा, मङ्गल नीच, सूर्य नीच, शुक्रको वक्र हुन्छ। तुला राशिमा शुक्रदेव वक्र पनि हुनुहुन्छ भनिसकेपछि सूर्यसँग शुक्र चाहिँ वक्र पनि देखिनुहुन्छ। मङ्गल र बृहस्पतिको युति पनि बन्न जान्छ। हालाकि मङ्गलदेवको नीचता त शुक्र बृहस्पतिले खतम गरिदिनुहुन्छ, तर पनि सेप्टेम्बर पनि एउटा अति नै परिवर्तनकारी महिनाको रूपमा लेख्छु। जति बेला हाम्रो चाहिँ फेरि पनि जस्तो यो पितृपक्षहरू सुरु हुन्छन्, दसैँका आगमनहरू देखिन्छन् र सेप्टेम्बर पछि हाम्रो अक्टोबर महिनामा दसैँ र तिहारको आगमन, पितृपक्षको चाहिँ कुराहरू पनि यो भित्र परेका छन्, जुन कुरा मैले तपाईँहरूलाई अवगत गराएँ। र 30 अक्टोबर महिनामा धेरै ठुलो परिवर्तनहरू देखिँदैन, यो फेस्टिभल टाइम हो, दसैँको मुहूर्त रहन्छ यो भित्र। र 30 अक्टोबरमा गइसकेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुपिटर अथवा बृहस्पति सिंह राशि प्रवेश गर्नुहुन्छ। सिंह राशिमा बृहस्पतिको गोचरलाई यसमा आश्लेषा नक्षत्रमा बृहस्पतिको गोचरलाई पनि त्यति राम्रो मानिँदैन। त्यस्तै गरी सिंह राशिको गोचरलाई पनि बृहस्पतिको त्यति राम्रो मानिँदैन। यसले गर्छ चाहिँ के भन्दाखेरि पावर स्ट्रगलहरू चाहिँ दिन्छ। विभिन्न प्रकारले चाहिँ उच्च पदासीन व्यक्तिहरूलाई चाहिँ कतिपय चुनौती अवरोधहरूको चाहिँ सिर्जना बृहस्पतिले चाहिँ आश्लेषा नक्षत्र र माघ नक्षत्रमा चाहिँ गर्ने गर्छ। र माघ नक्षत्रमा गइसकेपछि 30 अक्टोबरपछि चाहिँ केतु र शुक्रको, केतु र मङ्गलको युति, केतु र बृहस्पतिको युति पनि बन्न जान्छ, जुन चाहिँ 12 नोभेम्बर महिनामा गइसकेपछि 12 नोभेम्बरमा मङ्गलदेव पनि सिंह राशि प्रवेश गर्नुहुन्छ। मङ्गलदेव, केतु र बृहस्पतिको चाहिँ मघा नक्षत्रमा चाहिँ जुन युति बन्छ यो चाहिँ 14 नोभेम्बरको छ। यसपछिको समय भनेको केही सामाजिक रूपमा चाहिँ उच्च चेतना, उच्च विकासको लागि, सामाजिक बेमेल हटाउनको लागि कतिपय न्यून पिछडिएका सीमान्तकृत वर्गहरूले चाहिँ आन्दोलन गर्ने अथवा चाहिँ कतिपय असमञ्जस्यताहरू आफ्नो हक अधिकारको लागि चाहिँ आवाजहरू उठाउने बेला मान्छु मैले मङ्गल, बृहस्पति र केतुको बेलामा, जुन चाहिँ 14 नोभेम्बर पछिको समय रह्यो। डिसेम्बर महिनामा मैले हेर्दाखेरि 1 डिसेम्बर भइहाल्यो। 6 डिसेम्बरमा केतु अश्लेषा नक्षत्र प्रवेश गर्नुहुन्छ, राहु धनिष्ठा 2 मा प्रवेश गर्नुहुन्छ मकर राशि। यो राहु र केतुको परिवर्तन डिसेम्बर महिनामा छ। र 13 डिसेम्बरमा गइसकेपछि बृहस्पति वक्र भएर सिंह राशिबाट फेरि राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। सिंह राशिबाट कर्कट राशिमा प्रवेश गरिसकेपछि भने बृहस्पतिको पूर्ण जुन अशुभता थियो त्यो अशुभतालाई भने घटेको मानिन्छ, तर पनि वक्र अवस्थामा जाँदै शनिलाई चाहिँ नवम दृष्टि दिनुहुन्छ। त्यही भएर ठुलो क्षति हुनबाट चाहिँ जोगिने कुराहरू यसबाट आकलन गर्न सकिन्छ। र 2027 को आगमन हुँदाहुँदै फेरि नयाँ खाले सिर्जनाहरूको चाहिँ कुराहरू यसमा देख्न सकिन्छ। यसरी मैले तपाईँलाई जनवरीदेखि डिसेम्बरसम्म ग्रहहरूका विशेष परिवेश र ती परिवेशहरूमा 2026ले चाहेको कुराहरूमा पहिलो 3 महिना अति नै परिवर्तन चाहेको छ, दोस्रो 3 महिनामा अति नै मेलमिलाप चाहेको छ। यदि त्यो मेलमिलाप भएन भने तेस्रो महिनाबाट चाहिँ जस्तो हामीले अगस्तबाट देख्यौँ, अगस्तबाट चाहिँ फेरि के गर्छ भने परिवर्तन साइकलहरू चाहिँ लिइरहेको छ। यसमा हाम्रो सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, व्यक्तिगत चेतना र सामाजिक सद्भावहरूको परिवर्तन, यी विभिन्न परिवर्तनहरूलाई 2026मा हामीले मिलाएर लिएर जानुपर्ने कुराहरूलाई नकार्न सकिँदैन। यी रहे ग्रह गोचरका अवस्थाहरू। तपाईँले के कस्तो पाउनुहुनेछ, तपाईँ र म मिलेर अगाडि यो ज्योतिषीय एक विवेचनालाई अगाडि बढाउन सक्छौँ र बीचबीचमा हुने अरू थुप्रै ग्रह गोचरका परिवर्तनहरूलाई म अवगत गराउनेछु भन्दै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।